नमस्ते अनि हार्दिक स्वागत छ। म सुदर्शन बजगाई, अनलाइनको दुनियाँको साथी। आशाका किरणको विशेष संवादमा आज हामी नयाँ शक्ति नेपालका सङ्गठन विभाग प्रमुख देवेन्द्र पौडेलका साथमा छौँ। देवेन्द्र सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ यहाँलाई पनि।
केमा व्यस्त हुनुहुन्छ आजकल?
अब खास गरी यही पार्टी निर्माण, त्यसपछि अब नयाँ मोर्चा निर्माण गर्ने, परिवर्तनकारी पक्षहरूको बिचमा एउटा सहकार्य गर्ने भन्ने प्रसङ्ग पनि उठेको छ। त्यस कारणले सकेसम्म राजनीतिक जीवनमा नै, क्रियाकलापमा नै म व्यस्त छु।
तपाईँहरूको 9, 10, 11 र 12 गते यो बैठक बस्ने कुरा पनि बजारमा आइरहेको छ। खास त्यो बैठक के को लागि हो सर?
अनि बैठक खास गरी हामीले एक वर्ष पहिले करिब करिब जो पार्टी एउटा वैकल्पिक शक्तिको रूपमा घोषणा गरेका थियौँ, त्यसको एक वर्ष गुजारेर प्रारम्भिक निर्वाचनमा पनि हामी सहभागी भएर आइसकेका छौँ र अब लगत्तै सङ्घ र प्रदेशको चुनाव र बाँकी रहेको 2 नम्बरको स्थानीय चुनाव पनि बाँकी छ र त्यो चुनावलाई कुन रणनीति बनाएर हामी अगाडि बढ्ने र खास गरी वैकल्पिक शक्ति भनेका छौँ हामीले, त्यसलाई शक्ति आर्जन सहित देशको राजनीतिक भूमिकामा यो पार्टीलाई कसरी अगाडि बढाउने भन्ने बारेमा नै हाम्रो चाहिँ 9, 10, 11, 12 को बैठकमा छलफल हुनेछ।
पहिलो र दोस्रो चरणको चुनावमा यहाँले सोचे जस्तो परिणाम आएन, त्यसमा सन्तुष्ट हुनुहुन्छ?
होइन, त्यस्तै सोचेका थियौँ हामीले। यो अरू कसैले बढी सोचेका भएदेखि अरूको कुरा हो। खास गरी चुनाव जित्नको निम्ति वार्डसम्म, गाउँपालिका र नगरपालिका सबै कुना काप्चासम्म पार्टी कमिटी र पार्टी सदस्यहरू पुगेको हुनुपर्छ र हामीले खास गरी गत साल पार्टी घोषणा गर्दाखेरि झन्डै झन्डै चाहिँ 55,000 जति अनलाइन पार्टी सदस्य भनेर हामीले चाहिँ फर्म लिएका थियौँ। त्यसको साथसाथै कतिपय साथीहरू चाहिँ लाइभमा पनि प्रत्यक्ष रूपमा पार्टी सदस्य भर्नुभएको थियो। ती साथीहरूको चाहिँ सहभागितामा देशैभरि अन्तर्राष्ट्रिय रूपमा पनि उपस्थित हुन सम्भव भएका साथीहरू जम्मा पारेर हामीले पार्टी घोषणा गरेका थियौँ र यहाँसम्म आइपुग्दाखेरि जरासम्म पार्टीको संरचना पुगिसकेका थिएन। भर्खरै हामीले केन्द्र, प्रदेश, जिल्ला हुँदै नगर र गाउँका कमिटीहरू निर्माण गर्ने क्रममा थियौँ। अरू कतिपय आङ्गिक पेसागत सङ्गठनहरू पनि निर्माण हुने क्रममा थिए। यही क्रममा नै हामीले चाहिँ चुनाव फेस गर्नु परेको थियो। त्यही क्रममा नै चुनाव चिन्ह ऐनमा गरिएको व्यवस्थाका कारणले हामीले प्राप्त गर्न सकेनौँ। त्यसो भएर केही समय निर्वाचन आयोगसँग आन्दोलन जस्तो समयावधि पनि हामीले गुजार्नु पर्यो। त्यस कारणले चुनावमा यी सबै प्रतिकूलताका बावजुद पनि जुन अपेक्षित चाहिँ हामीले केही ठाउँमा विजय हासिल गरेका छौँ, उपस्थिति जनाएका छौँ, त्यसलाई एउटा नकारात्मक र एउटा असन्तुष्टिको रूपमा व्यक्तिगत रूपमा मैले लिएको छैन।
जस्तो तपाईँहरूलाई त पुरानो राजनीतिक खेलाडीको रूपमा पनि लिइन्छ, तपाईँहरूको भन्दा पछि स्थापना भएको साझा पार्टी र विवेकशीलले सम्मानजनक मत ल्याएको छ, त्यसलाई कसरी हेर्नुभएको छ यहाँले?
त्यस्तो मैले गरेको छैन। सम्मानजनक रूपमा काठमाडौँ महानगरपालिकामा ल्याएको मतलाई मैले सम्मान गर्छु। जनताले अलिअलि विकल्प खोजेको रूपमा पाउँछौँ, तर तपाईँले देशैभरि हेर्नुभयो भनेदेखि उहाँहरूको काहीँ कतै केही नाम निशानै छैन। जबकि नयाँ शक्ति पार्टीले 100भन्दा बढी ठाउँमा गाउँपालिका नगरपालिका अध्यक्ष भने होइन मैले, होइन, 100भन्दा बढी ठाउँमा जितेका छ। उहाँहरूले त कहीँ पनि जित्नु भएको छैन। त्यस कारणले त्यो पार्टी निर्माणको चाहिँ प्रक्रिया उहाँहरूको चाहिँ अलिकति प्रचारमुखी छ। त्यो महानगरपालिका एक ठाउँमा गर्नुभयो, हाम्रो चाहिँ देशैभरि संरचना बनाएर जाने छ। यहीँ जस्तो उदाहरणको निम्ति किर्तिपुरमा, त्यसपछि गएर अरू कतिपय नगरपालिकामा उहाँहरूले उम्मेदवारै उठाउनु भएको छैन। उठाएको ठाउँमा 20 मत, 30 मत, 100 मत मात्रै छ। त्यस कारणले अब उहाँहरूको शैली र हाम्रो शैली फरक छ। व्यक्तिगत रूपमा उहाँले प्राप्त गरेको मतलाई महानगरपालिकाका जनताले जुन सम्मान गरेका छन्, त्यसले पनि एउटा वैकल्पिक शक्ति चाहिन्छ भन्ने अर्थमा मैले बुझेको छु।
फेरि यहाँको बैठककै कुरा राखौँ। यो बैठकमा तपाईँले डाक्टर बाबुराम भट्टराईको भन्दा फरक मत राखेर अघि बढ्ने यो योजना बनाउनु भएको कुरा सुनिन्छ, के हो सर कुरा?
होइन, हामी अब गम्भीर छलफलमा छौँ। बाबुराम भट्टराईसँग पनि हामी छलफलमै छौँ र केही दिन पहिलेदेखि नै सार्वजनिक रूपमा नै मैले एउटा सामान्य अनलाइनमा केही विषयहरू राखेको थिएँ। अब अलिअलि त्यसको बारे पनि केही विषयहरू छलफलहरू चाहिँ भएको हामी पाउँछौँ र खास गरी नेपाली जनताले यो 70 वर्षसम्म अधिकार प्राप्तिको निम्ति, सङ्घीयताको निम्ति, गणतन्त्रको निम्ति, धर्मनिरपेक्षता र समावेशी समानुपातिक एउटा प्रणालीमा राज्यलाई लिएर जानको निम्ति आन्दोलन गरे। ती आन्दोलनका उपलब्धिहरू र त्यसले प्राप्त गरेका कतिपय सकारात्मक पक्षहरूलाई गुम्न नदिने गरी अगाडि बढ्नु अबको आवश्यकता हो। र नयाँ शक्ति घोषणा गर्दाखेरि हामीले तीनवटा कुरा भनेका थियौँ। एउटा, पुराना पार्टीहरूप्रतिको कुनै वैमनस्यता, कुनै दुश्मन, कुनै वर्ग शत्रु हामीले भन्दैनौँ र उहाँले अधिकार प्राप्तिको निम्ति गरेका कतिपय विगतका भूमिकाहरूलाई सम्मानजनक रूपमा हामीले चाहिँ सम्बोधन गर्ने भनेका थियौँ। दोस्रो चाहिँ त्यही ट्र्याकले, त्यही शैलीले अब हुँदैन। त्यस कारणले विकास, समृद्धि र सुशासनलाई प्रमुख प्राथमिकता मान्दै प्रणालीमा चाहिँ समावेशी समानुपातिक पहुँच र प्रतिनिधित्वको सुनिश्चितता, त्यसलाई चाहिँ आधार मानेर हामीले चाहिँ अलिकति फरक ट्र्याक, फरक शैलीको राजनीति गर्ने भनेका थियौँ। त्यस अर्थमा मैले अहिले चाहिँ अलिकति छलफलको रूपमा बाहिर राख्न खोजेको र भित्र पनि उठाएको कुरा के हो भनेदेखि ती हिजोका विगतका आन्दोलनहरू केही पनि होइनन्, कसैले केही पनि गरेका थिएन, जो जिरोमा शून्यमा छ देश भनेर नकारात्मक रूपमा टिप्पणी गर्ने कुराले न हिजोको जनताले गरेको आन्दोलनको सम्मान र सम्बोधन हुनसक्छ, न त्यसले चाहिँ त्यसरी नेगेटिभ रूपमा चित्र प्रस्तुत गरियो भनेदेखि, चित्रण गरियो भनेदेखि अगाडि बढ्नको निम्ति मार्ग प्रशस्त गर्छ। त्यसो भएको हुँदाखेरि ती आन्दोलनहरूलाई सम्मान गर्दै, ती उपलब्धिको रक्षा गर्दै सुशासन र समृद्धिको बाटो पो हामीले हिँड्ने भनिएको त। त्यसो भएको हुँदाखेरि यो दोस्रो चाहिँ सुशासन र समृद्धिको बाटो हिँड्ने हामीले भनेको हुँदाखेरि त्यतातिर हामीले लैजानुपर्छ। तेस्रो चाहिँ कसैप्रति पनि हाम्रो आग्रह पूर्वाग्रह छैन, यो पार्टी ऊ पार्टी भन्ने कुरा होइन र कसैप्रति पनि आग्रह पूर्वाग्रह नभएको हुँदाखेरि खास गरी प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली हामीले भनेका छौँ र सुशासन र समृद्धिको कुरा र प्रणालीमा चाहिँ समावेशी र समानुपातिक पहुँच र प्रतिको सुनिश्चितताको कुरा, यी तिन चारवटा कुरामा हामीले क्वाइनिङ गरेर अगाडि बढ्दाखेरि कुनै पक्षहरूसित संयुक्त मोर्चा, कार्यगत एकता सम्भव हो भने पार्टी एकता गर्न सकिन्छ भने गरेर जानुपर्छ र मात्रै शक्तिसहितको चाहिँ वैकल्पिक तागत बन्छ भनेर अलिकति छलफल उठाइएको हो। बाबुरामसित पनि अत्यन्तै राम्रो छलफल हाम्रो भएको छ। मैले व्यक्तिगत रूपमा त यसको नेतृत्व अब तपाईँले गर्नुहोस्, खालि अब बाबुरामजी यो गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष लगायतका विषयहरूमा जो हिजोको पृष्ठभूमि थियो त्यसको निरन्तरतामा पनि अगाडि बढ्न नसक्ने र समकालीन अहिलेको राजनीतिमा कहीँ पनि पहल लिन नसक्ने भयो भने अगाडि बढ्न सकिँदैन। त्यस कारणले एकातिर काङ्ग्रेस एमाले टावरमा अलिकति समान प्रतिस्पर्धी जस्तो आएको मत परिणामले देखा पर्छ र यही स्थितिको निरन्तरता हुने हो भनेदेखि सङ्घीय र प्रदेशको निर्वाचनमा पनि यस्तै चाहिँ नतिजा आउने सम्भावना छ। त्यसो भएको हुँदाखेरि ती उपलब्धिको रक्षा गर्ने र त्यसको स्वामित्व लिने पक्षहरूलाई फेरि युनिफाइड गर्नु इतिहासको आवश्यकता हो र एकजना बाबुराम भट्टराई त्यस्तो व्यक्ति हुनुहुन्छ जसले कोसिस गर्नुभयो भनेदेखि त्यो सम्भव छ। त्यस कारणले यो मत मैले पार्टीभित्र पनि राखेको हो, बाहिर पनि राखेको र स्वयं बाबुरामजीसित भिन्न मतको रूपमा होइन कि उहाँले अब यो कुराको नेतृत्व गर्नुहोस् भनेर सदाशयतापूर्वक राखेको कुरा हो। त्यही अर्थमा बुझ्दा राम्रो होला।
भनेपछि फोरम लगायत अन्य परिवर्तनकारी शक्तिसँग यहाँहरूको एकीकरणको कुरा पनि आइरहेको छ। अन्ततोगत्तो फेरि एकचोटि माओवादीसँग पनि यहाँहरूको एकीकरण गर्ने कुरा के हो?
होइन, माओवादीसँग अहिले बिल्कुल एकीकरणको कुरा होइन, हामीले भनेका पनि छैनौँ, हामीले त्यो प्रसङ्ग उठाएका पनि छैनौँ, खालि कार्यगत एकताको कुरा गरेका हौँ र हामीले फोरमसँग त संयुक्त मोर्चा गरिसकेका पनि छौँ र चुनावी प्रसङ्गमा अरूसित पनि गऱ्यौँ भनेर स्वयं म पनि धेरै पक्षहरूसँग वार्ता गरेको हुँ। बाबुरामजीले पनि भेटघाट गर्नुभयो, खास गरी साना पार्टीहरूसित पनि हामीले छलफल चलायौँ। सम्भव भएसम्म निर्वाचन चिन्ह पनि एउटै बनाउने गरी जाउँ भनेर हामीले कुरा गरेकै हो। गरेको कुरा मैले भने हो, कुनै छुट्टै नयाँ कुरा भन्दा पनि गरिराखेका कुरा, भइराखेका कुरा। उपेन्द्रसित पार्टी एकतै कुरा चलेको छ, खास गरी व्यक्तिगत रूपमा उपेन्द्रजीको मात्रै प्रसङ्ग भने सङ्घीय समाजवादी फोरमसँग पार्टीगत लेभलमा पार्टी एकताको कुरा चलेको छ। मोर्चामा त हामी यसै पनि छौँ। त्यसबाहेक अरू कतिपय सम्भव भएका एजेन्डा मिल्नेहरूसँग हामीले चाहिँ छलफल संवाद चलाउन सकिन्छ र माओवादीसँग पनि छिछेर दूर दूर गर्नुपर्ने कारण केही पनि छैन। उहाँहरूका कतिपय शैली, सोच, तरिकाहरूसित विमति राखेर हामीले स्वैच्छिक रूपमा त्यो पार्टीबाट बाहिर आएका हौँ, तर आजीवन चाहिँ कट्टी गरेर उनीहरूसित कहिल्यै पनि हामीले कार्यकर्ता गर्दैनौँ भनेर हामी निस्केका होइन। त्यस्तो पूर्वाग्रह चाहिँ कुनै पनि पार्टीसँग राख्नुहुन्न, त्यस्तै काङ्ग्रेस एमालेसित पनि राख्नुहुन्न। र त्यसो भएको हुँदाखेरि अब हामीले परिवर्तनकामी शक्तिहरू जोसुकै किन नहुन् सहकार्य गरेर अगाडि बढ्न सकिन्छ भनेका हौँ। पार्टी एकताको कुरा माओवादीसँग मैले कहीँ भनेको छैन, त्यो अहिले तत्काल सम्भव पनि छैन र त्यो प्रसङ्ग चलाए पनि होइन। त्यो खालि फगत चाहिँ अब हाम्रै भित्रका पनि केही साथीहरूले अनावश्यक रूपमा उचालेको विषय हो। अब माओवादीहरूले चाहिँ यिनीहरू पनि आइदिए हुन्थ्यो भनेर गरेको प्रचार पनि उहाँहरूको प्रचारको कुरो हो, उहाँहरूको कोणबाट त्यो मेरो बारेमा पोजिटिभ गरेको कुरालाई मैले किन खण्डन गर्ने? अब हाम्रो बारे कतिपय चाहिँ साथीहरूले जान्छन् कि के गर्छन् भनेर चलाएको हल्लालाई पनि मैले चाहिँ खण्डन गर्न चाहन्छु र यही पार्टीलाई ध्रुवीकरण गर्दै एउटा शक्तिको रूपमा, विकल्पको रूपमा देशमा चाहिँ उभाएर जानुपर्छ भन्ने कुरामा म दृढ छु।
जस्तो नयाँ शक्तिले विभिन्न पृष्ठभूमिबाट आएका मानिसहरूलाई तालमेल गराएर अझ राम्रोसँग समेट्न नसकिरहेको अवस्थामा फोरमसँगको एकता गरिसकेपछि यहाँले त्यसलाई कसरी सम्हाल्नुहुन्छ?
होइन, विभिन्न पक्षहरूसित एकता गऱ्यौँ हामी, म व्यक्तिगत रूपमा खुसी नै छु। तर मैले हिजो बेलुकी अस्ति बेलुकी यसो मोटामोटी हेरेको झन्डै चाहिँ 36वटा समूहसँग समूहगत हामीले एकता गरेछौँ र कोही पनि एकता घनत्वको छैनन्। साथीहरू आउनुभयो, सम्मान छ, सँगै छौँ हामी, तर पनि सङ्गठनात्मक रूपमा हैसियत प्राप्त गर्ने प्रकृतिका एकताहरू हामीले त्यो रूपमा हामीले गर्न अझै पनि सकेका छैनौँ। अब आउनुभएको र एकता गर्नुभएको साथीहरूसित सहकार्य गरेका छौँ, त्यसलाई अझै मिलाएर लिएर जानुपर्छ, त्यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने पाटोको प्रसङ्गसँगै खास गरी वैकल्पिक शक्तिसहितको नयाँ शक्ति भनेको हो। शक्ति बिनाको बहस गर्ने एउटा एकाडेमिक थलोको रूपमा वा बाबुरामजीलाई एउटा प्रशंसा गर्ने पात्रको रूपमा, कुनै राष्ट्रिय राजनीतिक भूमिका खेल्न नसक्ने, निर्वाचनमा नि परिणाम ल्याउन नसक्ने, एउटा चाहिँ गफ गर्ने अखाडाको रूपमा मात्रै नयाँ शक्तिलाई बुझियो भनेदेखि राज्यको राजनीतिक पृष्ठभूमिमा यो पार्टीले भोलि भूमिका निर्वाह गर्न सक्दैन। त्यसकारणले शक्ति आर्जन गर्नको निम्ति दुईवटा बाटा छन्। एउटा बाटो भनेको आन्तरिक पङ्क्तिलाई सुदृढ गरेर सिधै जनतामा जाने र जनतालाई प्रभाव पारेर साथीहरूलाई लिएर आउने, अर्को बाटो भनेको ध्रुवीकरण र एकीकरणको बाटो हो। यी दुईटै बाटोलाई अपनाएर मात्रै हामी अगाडि बढ्न सकिन्छ। त्यो विषयमा हाम्रो निकट भविष्यमा हुने पार्टीको बैठकमा हामी गम्भीरतापूर्वक समीक्षा छलफल र पहल कदमी लिनेछौँ।
पार्टीलाई नयाँ शक्ति बनाए पनि तपाईँहरूमा अझै पनि माओवादीको धङधङ्गी छ भन्ने कुरा पनि हामीले सुन्न आइरहेका छौँ होइन। त्यसले गर्दा जनताले यहाँहरूलाई नरुचाएको हो कि भन्ने कुरा पनि आइरहेको छ, त्यसमा यहाँको भनाइ के?
होइन, खास गरी अब माओवादी आन्दोलनप्रति मेरो पनि व्यक्तिगत रूपमा अहिले पनि गर्व छ। त्यो इतिहासमा खास गरी समीक्षा गरेर त्यो गल्ती थियो भनेर पार्टी छोडेर वैकल्पिक शक्ति बनाउनुपर्छ भनेर म लागेको होइन व्यक्तिगत रूपमा भन्दा, र शैलीप्रति विमति छ। माओवादीहरूले जुन नाम शैली तरिका अपनाउनु भएको छ त्यो शैलीले अबको देशको राजनीतिको नेतृत्व गर्न सक्दैन। त्यसकारणले माओवादीहरूले त्यो कमिटी प्रणाली, त्यो श्रृङ्खला, त्यो तरिकालाई चाहिँ विघटन गरेर उहाँहरू पनि चाहिँ नयाँ सिराबाट जाउँ भनेर आउनुहुन्छ भनेदेखि हामी चाहिँ सहकार्य गर्न सकिन्छ। तर फेरि पनि अब आन्दोलन चाहिँ समकालीन त्यति बेलाका आन्दोलनमा माओवादी आन्दोलनले गणतन्त्र ल्याउने, सङ्घीयता ल्याउने, देशमा खास गरी परिवर्तनका मुद्दाहरूलाई संस्थागत गर्ने बारेमा जुन भूमिका खेलेको छ त्यो पार्टीगत रूपमा कोही व्यक्ति विशेषसितको सम्बन्धभन्दा पनि त्यो एउटा मोमेन्ट भएको हुँदाखेरि त्यो मोमेन्टले नै देशका परिवर्तनको नेतृत्व गरेको हुँदाखेरि मोमेन्टप्रति मेरो सकारात्मक रुख छ। जहाँसम्म अब अहिले चाहिँ तपाईँहरू के भयो भनेर कसैले भन्छ भनेदेखि होइन, हिजो चाहिँ हामी माओवादी हौँ र अहिले हाम्रो पार्टीमा कोही काङ्ग्रेसबाट साथीहरू आउनु भएको छ, कोही माओवादीबाट साथीहरू आउनु भएको छ, कोही चाहिँ एमाले पृष्ठभूमिका साथीहरू हुनुहुन्छ, कोही सेना प्रहरीबाट आउनु भएको छ, कोही प्रशासनिक क्षेत्रबाट आउनु भएको छ, कोही चाहिँ कलाकारिता क्षेत्रबाट आउनु भएको छ, कोही व्यावसायिक क्षेत्रबाट आउनु भएको छ। एकअर्कालाई हामीले सम्मान गर्नुपर्छ। खालि चाहिँ एउटा पृष्ठभूमिबाट आएका साथीहरू मात्रै चाहिँ गलत हुन्, अरू सबै चाहिँ दुल्ले नुहाएका हुन् भनेर एकले अर्कालाई नकारात्मक दृष्टिले हेरियो भनेदेखि त्यो चाहिँ खालि यो बन्न नदिनेहरूको चलखेल भए केही पनि होइन। जो जहाँसुकैबाट आउँ कार्यक्रम र योजना र लक्ष्यमा हामी चाहिँ एक ठाउँ भएर अगाडि बढ्नुपर्छ। मेरो आफ्नो तर्फबाट त्यो प्रयत्न रहनेछ।
जस्तो यहाँको पार्टीमा सङ्घीयता र पहिचान विरोधीहरू, गणतन्त्र विरोधीहरू हाबी भइरहेका छन् भन्ने पनि कुरा आइरहेको छ। त्यही बिचमा कार्यकर्ताहरूले अबको नयाँ नेतृत्वमा देवेन्द्र पौडेललाई देख्न पनि चाहिरहेका छन्, तपाईँ के भन्नुहुन्छ त्यसमा?
होइन, खास गरी अब पार्टीभित्र एक त भर्खरै सुरुवात गरेको पार्टी, त्यहाँभित्र पनि चाहिँ यो पक्ष र उपक्ष बिल्कुल नहोस् भन्ने कुरा म राख्न चाहन्छु। भर्खरै सुरुवात गरेको पार्टी र त्यो पार्टीमा चाहिँ पक्ष र विपक्ष भएर म व्यक्तिगत रूपमा देखिन चाहन्न। त्यसो भएको हुँदाखेरि त्यो सकेसम्म नआओस् नहोस् भन्ने मेरो भित्र पनि कामना छ र व्यक्तिगत चाहना छ। अब जहाँसम्म चाहिँ विचारको छलफल हुन्छ, विचारको हामी कसरी जाने, के गर्ने, चुनावको परिणाम, त्यसपछि गएर अब यो पार्टीको सङ्गठनात्मक अवस्था, हामीले लिएको नीति विचारको अवस्था, अगाडि कसरी बढ्ने भन्ने बारेमा हाम्रा विविध कोण प्रतिकोणहरूमा छलफल बहसहरू चलेका छन्। अब जहाँसम्म यहाँले जो राख्नुभयो पहिचान र सङ्घीयता, यी दुईटा खास गरी एकअर्कामा पूरक हुन् र हामीले विकास र समृद्धिसहित 500 भनेका छौँ र प्रणालीमा हामीले समावेशी समानुपातिक पहुँच र प्रतिनिधित्वको सुनिश्चितता भएको हामीले चाहिँ त्यो प्रणाली बनाउने छौँ र त्यसको चाहिँ एरो लक्ष्य पुग्ने ठाउँ भनेको समुन्नत समाजवाद हो। प्रणाली हाम्रो त्यो हुनेछ र कार्यक्रम हाम्रो चाहिँ विकास र समृद्धि हुनेछ भनिसकेपछि यी एकअर्काका विरोधी होइनन्। त्यसो भएको हुँदाखेरि यो पहिचानको कुरा पनि आवश्यक छ, किनभने तीन विशेषता भएको देश हिमाल पहाड तराई मधेस छ। तराई मधेस हिमाल पहाडलाई हामीले जोड्न सकेनौँ, त्यहाँको समुदायलाई जोड्न सकेनौँ। एकअर्कालाई विरोधीको रूपमा, मधेसले पहाडलाई विरोधीको रूपमा, पहाडले मधेसलाई विरोधीको रूपमा र त्यहाँ पनि जनसमुदायहरू पनि एकले अर्कालाई चाहिँ राष्ट्रिय शक्तिको रूपमा चित्रण गरियो भनेदेखि त्यसले राष्ट्रिय एकता पैदा हुँदैन। त्यस कारणले अहिले मान्छेले मत कति परिणाम ल्यायो भन्दा पनि विज्ञान के हो भन्ने कुरामा दृढतापूर्वक उभिनुपर्छ। विज्ञान भनेको के हो भनेदेखि मधेस पहाड हिमाल नेपालको चाहिँ तीन विशेषता भएको ठाउँ हो। त्यहाँ बसोबास गर्ने सबै जनताहरूको भावनात्मक एकता बिना राष्ट्रिय एकताको एउटा अक्षुण्णतालाई हामीले जोगाउन सकिँदैन। त्यस कारणले त्यो एकता पैदा हुनुपर्छ भनेर नै हामीले चाहिँ खास गरी यो समावेशिताको कुरा उठाएका हौँ। समावेशिताको कुरासँगै पहिचानको कुरा पनि त्यहाँ जोडिएको छ। त्यो प्रणालीमा अभिव्यक्त गरेर फेरि त्यो मात्रै कार्यक्रम होइन, सुशासन र समृद्धिको बाटोमा हिँड्नुपर्छ भनेको हुँदाखेरि हामी यसरी चाहिँ सोझाउन खोजेको कुरामा म व्यक्तिगत रूपमा दृढ छु।
जस्तो छिमेकी मुलुक भारतमा केजरीवालले स्थापना गर्नुभएको पार्टीले नयाँ शक्ति स्थापित भनेर स्थापित भइरहँदा उसले 96% मत ल्याएर एउटा विजय हासिल गरेको थियो दिल्लीमा। तपाईँहरू पनि आफूलाई वैकल्पिक शक्तिको रूपमा प्रस्तुत गरिरहनु भएको छ, तर ससाना झुन्डमा अल्झिरहनु भएको छ, किन?
ठिकै हो, हामी भर्खर चाहिँ एक वर्ष भएको छ। तपाईँले हेर्नुभयो भने एक वर्षकै बिचमा चाहिँ एउटा मत परिणाम प्रारम्भ हेर्दा पनि 7-8वटा पार्टीभित्र हामी स्वतः आइरहेका छौँ र हामी दुईवटा पार्टी संयुक्त चुनाव चिन्ह लिएर निर्वाचनमा गए, हामी चौथो पोजिसनमा अहिले पनि छौँ मतकै हिसाबले।
ससाना पार्टीसँग मात्र झुन्डसँग मात्र किन एकता?
होइन, म त्यसमा आउँदैछु। त्यसो भएको हुँदाखेरि हामीले धेरै निराशा भइहाल्नुपर्ने, धेरै नै चाहिँ एउटा भर्खरै परिणाम निकालिएन कि भनेर आत्तिहाल्नुपर्ने केही पनि कारण छैन। जहाँसम्म केजरीवाल र हाम्रो बिचको चाहिँ यहाँले तुलना गर्नुभयो, दक्षिण एसियामा अवश्य पनि यो कुरा अलि प्रतिकूल र जटिल विषय हो र धेरैले प्रयत्न गरे, तर उनै पार्टीहरू झन्डै झन्डै चाहिँ 30 वर्षको साउथ एसियाको चाहिँ हेर्दा नेपालको मात्रै होइन, केजरीवालको मात्रै होइन, बङ्गलादेशको, श्रीलङ्काको, भुटानको सबै चाहिँ हामीले हेऱ्यौँ, पाकिस्तानको हेऱ्यौँ भनेदेखि पुरानै पार्टीहरूको निरन्तरता छ। र नेपालमा पनि उही विश्वेश्वर प्रसाद कोइरालालाई सम्झने र उही काङ्ग्रेसको उसमा चाहिँ कहीँ न कहीँ मान्छेहरू चाहिँ आबद्धता हुने, उही चाहिँ तपाईँको पुष्पलाललाई सम्झने छ, उहाँले राम्रो काम गर्नुभएको थियो त्यस कारणले सम्झे एउटा पाटो हो। तर त्योभन्दा राम्रो काम गर्ने कोही निस्किन्छ भन्ने विकल्प सोध्नेतिर भन्दा पनि बरु विकल्प सोध्नुभन्दा त्यसैको निरन्तरता जस्तो चाहिँ अहिले पनि नेपालमा त्यो देखा पर्छ। त्यसो भएको हुँदाखेरि प्रतिकूलताहरू छन् र केजरीवालको पनि के हो भनेदेखि चाहिँ दिल्ली एउटा खास ठाउँमा मात्रै त्यसले एउटा प्रभाव जमायो र राष्ट्रिय रूपमा त्यसको प्रभाव जसरी विस्तार भएर दिल्लीमा भएको भए स्वतः त्यसको संरक्षण हुन्थ्यो। यद्यपि अहिले नै अर्को चुनाव नहुँदैसम्म उहाँले सिद्धिनु भयो भन्ने मेरो टिप्पणी बिल्कुल होइन, तर फेरि पनि के हो भनेदेखि राष्ट्रिय चरित्र नहुँदाखेरि त्यसले प्रतिकूल प्रभाव पार्छ र यहाँले भन्न खोजेको हामीलाई पनि हो त्यो जोडेर, र हाम्रो प्रसङ्गमा नै त्यो हो। हामीले राष्ट्रिय चरित्रको पार्टी, सबै गाउँ वडाहरूमा पार्टी, त्यसपछि गएर अलिकति चाहिँ जनतासित जोडिएको मोर्चासहितको चाहिँ एउटा संरचना बनाएर त्यसलाई संरक्षण गर्ने गरी कार्यकर्ताको रक्षा गर्ने गरी जान सकिएन भनेदेखि हाम्रो निम्ति पनि त्यो प्रतिकूलता छ। त्यस कारणले कार्यकर्ता एकता र संयुक्त मोर्चाको कुरा हामीले उठाएका हौँ।
जस्तो डाक्टर बाबुराम भट्टराईलाई यो पार्टी एकीकरणपछि सर्वोच्च नेता, त्यसै गरी उपेन्द्र यादवलाई अध्यक्ष, हाम्रो अशोक राईलाई वरिष्ठ उपाध्यक्ष भन्ने कुरा पनि आइरहेको छ। त्यसमा तपाईँको असन्तुष्टि छ भन्ने कुरा पनि बजारमा सुनिएको छ। तपाईँले कुन पदमा दाबी गरिरहनु भएको छ त्यो कुरा अलिकति प्रश्न पारिदिनुहोस्।
होइन, हाम्रो चाहिँ खास गरी हाम्रो तहको पदको केही प्रसङ्ग एजेन्डामा हामी प्रवेश गरेका छैनौँ। पार्टी एकता हुनुपर्छ भनेर चाहिँ सुरुकै चरणको वार्ता प्रसङ्गमा म जोडिएको थिएँ। पछि निर्वाचनको क्रममा संयुक्त मोर्चाको रूपमा रहँदाखेरि पनि निरन्तर उहाँहरूसित म सहकार्यमा रहेँ र अहिले पनि हाम्रो वार्ता संवाद कुराकानीहरू चलेको छ। अब जहाँसम्म चाहिँ पद के कसले लिने भन्ने कुरा हाम्रो टुङ्गो लागेको छैन, हामी टुङ्गाइएकै छैन, नभइकन त्यत्तिकै बाहिर आएको बजारी हल्लाका आधारमा धारणा बनाउने कुरा हुन्न। अब खास गरी बाबुराम भट्टराई र उपेन्द्र यादव लगायत अशोक राईहरू अरू अब थुप्रै साथीहरू हुनुहुन्छ, सबैलाई मेरो व्यक्तिगत रूपमा सम्मान छ। तैपनि हिजोको प्रधानमन्त्री भएको र आन्दोलनको अलि बढी लामो पृष्ठभूमि भएको हुँदाखेरि बाबुराम भट्टराई नै एउटा अलिकति क्वाइनिङ गर्ने व्यक्ति र पर्सनालिटी त्यो हो। त्यस कारणले उहाँको सम्मान, त्यसको साथसाथै उपेन्द्र यादव पनि एउटा सङ्घीयताको पक्षधर र मधेस आन्दोलनबाट आएको भएको हुँदाखेरि उहाँको पनि चाहिँ सम्मान र जनजातिको पनि एउटा पृष्ठभूमि भएको चाहिँ र हिजो एउटा पार्टीबाट आएको हुँदाखेरि अशोक राई पनि हुनुहुन्छ, उहाँहरूको पनि सम्मान सहित त्यही क्रममा अरूको पनि सम्मान सहितको एउटा लिडरसिपको टिम बनाउन सकियो भनेदेखि अहिले जो यहाँले सैद्धान्तिक कुरा राख्नुभयो मधेस पहाड हिमाल, त्यसको पनि बिम्ब दिने गरी, त्यसै गरिकन केही चाहिँ दलित पृष्ठभूमिका साथीहरूलाई पनि कहीँ न कहीँ चाहिँ उपेक्षाको अनुभूति छ, उहाँहरूलाई पनि माथि ल्याएर त्यो एउटा चाहिँ त्यस्तो प्रकारको टिम निर्माण गर्न सकियो भनेदेखि टिमको हिसाबले पनि एउटा दरिलो टिम बन्न सक्छ र विकल्प दिन सकिन्छ भन्ने बारेमा मलाई लागेको छ। त्यो कुरा हामी उहाँहरूसित कुरा गरेका छौँ। त्यस्तो अन्तिम टुङ्गोमा हामी पुगेका छैन, टुङ्गोमा पुगिसकेपछि मात्रै यो कुरा सार्वजनिक हुनेछ।
भनेपछि तपाईँले अब सङ्गठन विभाग प्रमुखमा मात्र चित्त बुझाउनु हुँदैन।
होइन, त्यस्तो कुरा हाम्रो भएको छैन। पदको कुरा ठुलो कुरा होइन, पद त हामी भएकै छोडेर हिँडेको हो। पद चाहिँ अहिले हामी केही लिएका छैनौँ। अब पदकै कुरा गर्दाखेरि त म जुन पार्टीमा थिएँ पहिला त्यही पार्टीमा म एउटा हैसियतमा थिएँ, साथीहरूले सम्मान गरेकै थिए, कसैले अपमान गरेर चाहिँ अब अप्ठ्यारो परेर हिँडेका पनि होइन, स्वैच्छिक रूपमा हामी हिँडेको हुँदाखेरि त्यो विषय ठुलो होइन। हामी चाहिँ भुइँमा झरेर सबै एकचोटि तल आएर बाबुरामजीको नेतृत्व फेरि कहीँ न कहीँ सबै भुइँमा बराबर भनेर हुँदैन, सबै बराबरी भएर सुरुवात गरौँ भन्ने हाम्रो कल्चर हो। त्यसो भएको हुँदाखेरि पद के पाइयो पाइएन भन्ने कुरामा मेरो प्रश्न केही पनि छैन। तर फेरि पनि मान्छे र अब मानवीय स्वभाव भएको हुँदाखेरि जिम्मेवारी के लिने भन्ने विषयमा फेरि मेरो मात्रै प्रश्न होइन, हामी जस्ता थुप्रै साथीहरू जसले नेपालको इतिहासमा राजनीतिमा आफ्नो जीवन अर्पित गरे, जेलनेल खाए, दुःख कष्ट गरे, बढी मेरो व्यक्तिगत रूपमा भन्नुहुन्छ भने ती साथीहरूलाई अपमानित चाहिँ हुन दिनु हुँदैन। होइन, त्यसो भए ती साथीहरूले जसले राजनीतिलाई नै आफ्नो चाहिँ सम्पूर्ण जीवनको एउटा समर्पण गर्ने चाहिँ थलो बनायो भनेदेखि ती साथीहरू प्राथमिकता पर्नुपर्छ भन्ने मेरो अहिले पनि दृढ मत रहेको छ।
जस्तो अलिअलि राष्ट्रिय राजनीतितिर प्रसङ्ग मोडौँ, यो अहिलेको चुनावमा आएको परिणामलाई यहाँले कसरी हेर्नुभएको छ?
अब चुनावको परिणाम चाहिँ त्यति सहज रूपमा मैले देखेको छैन। चित्र हेर्दाखेरि टु पार्टी सिस्टमतिर जाने जस्तो सङ्केत मैले महसुस गरेको छु। खास गरी अमेरिका, बेलायत, युरोप यी कतिपय देशहरूमा करिब करिब चाहिँ 2-3 दशकदेखि नै, 3-4 दशकदेखि नै त्यहाँ टु पार्टी सिस्टमको होमवर्क भएको हामीले देख्न, पढ्न, बुझ्न पाएका छौँ। नेपालमा पनि अब खास गरी यो एकताको प्रसङ्ग जो यहाँले सोध्नुभयो त्यो पनि निरन्तर चाहिँ म लगायत केही साथीहरूले हामीले बहस चलाएका छौँ र एकताका र ध्रुवीकरणको पक्षमा हामी छौँ। खालि आफ्नै एजेन्डा मात्रै चाहिँ घुमाइरहेर हुँदैन। त्यस कारणले विकल्प दिने हो भनेदेखि निर्वाचनमा पनि परिणाम आउने गरी विकल्प दिन तयार हुनुपर्छ। शक्ति आर्जन शक्ति मात्रै हो भनेदेखि जुन शक्ति छ उसैसित जमिले पनि भयो, होइन चाहिँ परिवर्तनका मुद्दाहरू, परिवर्तनका एजेन्डाहरूलाई सम्बोधन गरेर अगाडि बढाएर जनतालाई आफ्नो एजेन्डाद्वारा प्रभावित पारेर शक्ति आर्जनसहित जाने हो भनेदेखि एमाले र काङ्ग्रेस चाहिँ हाराहारीको शक्तिको रूपमा देखा परेका छन्। अब खास गरी हिजो राज संस्था, राजतन्त्रलाई कहीँ न कहीँ माया गर्नेहरू पनि कहीँ न कहीँ चाहिँ गतिशील छन्। त्यो बाहेकका शक्तिहरू जसले परिवर्तन मुद्दा, एजेन्डा कहीँ न कहीँ चाहिँ अब हाम्रो हो भनेर दावा गरेका छन्, ती शक्तिहरू कहीँ न कहीँ आएर तेस्रो पोल, तेस्रो बलियो पोल चाहिँ बन्नुपर्छ। मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भनेदेखि तेस्रो चाहिँ बलियो पोल देशमा बन्नुपर्छ र मात्रै यो टु पार्टी सिस्टमतिर जो जाँदैछ त्यसलाई चाहिँ ब्रेकआउट गरेर जान सकिन्छ। उनीहरूसित चाहिँ वर्गीय कुनै हिजोको जस्तो दुश्मनी होइन फेरि मेरो, र मुद्दा र एजेन्डाको हिसाबले अलिकति चाहिँ फरक मुद्दा आएर अलिक फरक प्रकारको आन्दोलन आएका शक्तिहरू कमजोर हुनुले फेरि चाहिँ तपाईँको यो संविधानको स्वामित्व, कतिपय एजेन्डाहरूलाई अगाडि बढाउने बारेमा अलिकति यस्ता स्थितितिर जान्छ कि भन्ने चिन्ता व्यक्तिगत रूपमा मलाई महसुस भएको छ।
यो 2 नम्बर प्रदेशको चुनाव पनि बाँकी छ, त्यसमा चाहिँ यहाँहरूले अलि राम्रो के भन्छ रिजल्ट खोज्नुभएको भन्ने पनि कुरा छ, के छ तपाईँहरूको त्यहाँ पोजिसन के आउँछ जस्तो लाग्छ यहाँलाई?
होइन, आउँछ। 2 नम्बर प्रदेशमा हाम्रो जो एलायन्स छ, अब यसलाई हामीले पार्टी एकताको प्रसङ्गसहित चाहिँ वार्ता पनि फेरि पुनः सुरु गरेका छौँ। यो हाम्रो चुनाव परिणाम नआउनेका दुई तिनवटा कारण थिए। एउटा यो संयुक्त मोर्चा भनेर जो हामी गयौँ, पार्टी एकताको रूपमा त्यसलाई टुङ्गाउनु पर्थ्यो। अर्को चाहिँ छुट्टै हामी नयाँ स्थितिलाई भन्दा चुनाव चिन्ह हाम्रो भएन र यो चुनाव चिन्ह आफ्नो नभएको हुँदाखेरि हामी आन्दोलनमा गयौँ, अलिकति विरोध प्रतिवादमा हामी गयौँ। त्यसले गर्दाखेरि चाहिँ चुनावमा पहलकदमी अलिकति हाम्रो कमजोर हुन पुग्यो। यो 2 नम्बरको चाहिँ निर्वाचनको जुन प्रसङ्ग छ त्योभन्दा पहिले नै हामीले यी चाहिँ थातिरहेका विषयहरू टुङ्गाएर अलिकति चाहिँ अफेन्सिभली गइयो भनेदेखि फेरि विगतभन्दा अलिक फरक प्रकारको परिणाम आउन सक्छ। त्यसमा हामी आशावादी छौँ।
यो के भन्छ परिवर्तनकारी शक्तिहरूको एकीकरण भनिरहँदा त्यसमा एमाले काङ्ग्रेस जस्ता पार्टीबाट आउने मान्छेहरूलाई चाहिँ यहाँले कसरी रूपमा हेर्नुहुन्छ?
अनि उहाँहरूसित पनि कुनै पूर्वाग्रह छैन, एमाले काङ्ग्रेससँग पनि पूर्वाग्रह छैन। तर साँचो कुरा के हो भनेदेखि पछिल्लो परिवर्तनकारी शक्ति भनेर एजेन्डाहरूको क्वाइनिङ गर्ने र त्यसलाई उठाउने क्रममा र अहिले जो संविधान बन्यो, सङ्घीयता आयो, एमाले र काङ्ग्रेस चाहिँ 62 तेस्रो जनआन्दोलनमा आउनुभयो, स्वागत नै हामीले गऱ्यौँ, सँगै सहकार्य पनि गऱ्यौँ। तर अलि बढी सशक्त चाहिँ नि संविधान सभाबाट संविधान हुनुपर्छ भन्ने र त्यसको साथसाथै नेपालमा गणतन्त्र जसरी ल्याउनुपर्छ भनेर अलिकति फरक प्रकारले आन्दोलन गर्ने शक्तिहरू फरकै हुन्। मधेसमा मधेसवादी आन्दोलन हो, जनजाति, त्यसपछि माओवादी आन्दोलन नै अलिकति फरक प्रकारले त्यो आन्दोलनको लिड गरेको स्थिति हो। त्यस कारण ती शक्तिहरू कहीँ न कहीँ एउटा निकट चाहिँ हुनुपर्छ भन्ने कुरा मैले राखेको छु।
अन्त्यमा आशाका किरण अनलाइनलाई फेसबुक युट्युब मार्फत हेर्ने लाखौँ लाख दर्शकलाई मैले यहाँलाई सोध्न केही बिर्सेको अथवा यहाँले भन्न बिर्सेका केही कुरा छन् भने भनिदिनुहोस्।
होइन, यो खास गरी पछिल्लो बदलिएको परिस्थितिमा तपाईँहरूले पनि यो स्वच्छ प्रकारको राजनीति र स्वच्छ प्रकारको चाहिँ देशको विकास र समृद्धि र एजेन्डाको निम्ति आफ्नो तर्फबाट भूमिका निर्वाह गर्नुपर्छ। र नेपालमा पछिल्लो खुसीको कुरा के हो भनेदेखि सञ्चारको क्षेत्रमा हात हातमा मोबाइल पुग्यो र सूचनाको चाहिँ प्राप्तिको निम्ति प्रत्येक मोबाइलमा चाहिँ अनलाइन पुगेको छ र तपाईँहरूको यो अनलाइनले प्रत्येक मोबाइल र सञ्चार माध्यम मार्फत युवाहरूलाई सचेत बनाउने र सेन्टिमेन्टल कुराहरू दिएर मान्छेको दिमागलाई चाहिँ भ्रमित पार्नु र प्रभावित पार्नुभन्दा पनि सृजनात्मक कुरा दिएर युवाहरूलाई चाहिँ मोटिभेट गर्नेतिर अलिकति बढी तपाईँहरूको यो अनलाइन पत्रिकाले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरोस्, यही शुभेच्छा प्रकट गर्न चाहन्छु।
यहाँको बैठकको सफलताको कामना गर्न चाहन्छु र यहाँका एजेन्डाहरू सफल रूपमा स्थापित हुन्। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
धन्यवाद छ यहाँलाई पनि। अब केही आफ्ना विषयहरू राख्ने अवसर दिनुभएकोमा यहाँहरू र यो अनलाइन परिवार सबैप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नयाँ शक्ति नेपालका सङ्गठन विभाग प्रमुख देवेन्द्र पौडेल, जो डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा उहाँको राजनीतिक सल्लाहकारको रूपमा पनि हुनुहुन्थ्यो। अन्य समयमा फरक व्यक्ति र फरक प्रसङ्गका साथ आउने बाचाका साथ म अनलाइनको दुनियाँको साथी सुदर्शन बजगाई यहाँहरूको बीचबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।